नमस्ते, तपाईलाई मेरो युट्युब च्यानल नेपाली टिभीमा हार्दिक स्वागत छ। कृपया तपाईहरूलाई यस च्यानलमा अपलोड हुने भिडियोहरू मन परेमा लाइक, सब्सक्राइब तथा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईहरूलाई म एकदम प्रेरणादायक जीवन जिउनको लागि हामीले ठुला व्यक्तिहरूको जीवनीबाट पनि धेरै ज्ञानहरू सिक्न सक्छौँ। त्यसकारणले म तपाईलाई आज महान व्यक्तित्व नेपोलियन बोनापार्टको जीवनी प्रस्तुत गर्न गइरहेको छु। उहाँको जीवनी एकदम हजुरहरूलाई प्रेरणाको स्रोत बन्न सक्छ भन्ने आशा गर्दै तपाईहरूलाई म उहाँको जीवनी प्रस्तुत गर्न गइरहेको छु। नेपोलियन बोनापार्टको जीवनी यस प्रकार रहेको छ। नेपोलियन बोनापार्टको फ्रान्समा मात्र नभएर विश्वका महान युद्ध नायकहरूमा अग्रणी स्थान छ। उनी वास्तवमा क्रान्तिपुत्र थिए र उनले युरोपको नक्सा नै बदलिदिएका थिए। उनको जीवनमा उनी एकपटक लगभग पुरा युरोपको शासक बनेका थिए। फ्रान्सको क्रान्तिपछि अस्थिरता एवं अशान्तिका कारण नेपोलियन, जो एक सामान्य सैनिक थिए, सन् 1792मा सरकारको अनुमतिमा उनले आन्दोलनकारीहरूलाई दबाएर राखेका थिए। सन् 1796मा उनले इटालीका राज्यलाई परास्त गरे र यसपछि उनको सद्भावको कहानी सुरु हुन्छ। उनको प्रसिद्ध उक्ति थियो, असम्भव भन्ने शब्द मूर्खहरूको शब्दकोशमा मात्र पाइन्छ। फ्रान्समा बढेको उनको लोकप्रियता तथा शक्तिको शङ्काले नेपोलियनलाई तत्कालीन सरकारले 1798मा मिस पठाइदियो। तर पनि 1799मा उनी फ्रान्स आएर त्रिसदस्यीय मन्त्रीपरिषदको अङ्ग बनाइदिए। फेरि उनले आफूलाई 10 वर्षको लागि प्रथम काउन्सिल घोषित गरी अनन्त 1804मा सम्राटको उपाधि धारण गरे। फ्रान्सको सम्राट बन्नुभन्दा पहिले उनले अनेक युद्धमा विजय हासिल गरिसकेका थिए। 2 डिसेम्बर 1805मा अस्ट्रिया र रुसमाथि विजय गरेपछि 14 अक्टोबर 1806मा उनले पर्सियालाई पराजित गरे र प्राय सम्पूर्ण युरोपलाई आफ्नो कब्जामा लिएका थिए। उनले देशमा अनेक नयाँ व्यवस्था लागू गरे। Civil code, Legion of Honour, Imperial Bank, Concordat, Rhine सङ्घ आदि उनका अमर दिनहरू हुन्। नेपोलियनले महाद्वीपीय मैत्री सङ्घको स्थापना गरेर ब्रिटेनको व्यापारलाई क्षति पुर्याई उसलाई पराजित बनाउने योजना बनाएर रुसद्वारा यसको विरोध गरिएकोले उनले 1872मा रुसमाथि आक्रमण गरे। रुस पराजित भयो, तर पनि युरोपका प्राय सबै देशहरू उनको विरुद्ध आफ्नो सैन्य शक्ति बढाउन थाले। यसै क्रममा 1813मा लिपलिजको युद्धमा नेपोलियनको पराजय भएर उनले फ्रान्स छाडी एल्बा द्वीपमा बस्नु पर्यो। तर पनि उनी फेरि फर्केर सत्तामा आए र उनको स्वास्थ्यमा खराबी आएको थियो। अनन्त 1815मा वाटरलूको युद्धमा बहुराष्ट्रिय सेनाले उनलाई पराजित गरी सेन्ट हेलेनको द्वीपमा पठाएर जहाँ 5 मई 1821मा उनको क्यान्सरबाट मृत्यु भएको थियो। त्यसैले हामीले जतिसुकै कठिन स्थितिमा पनि हामीले आफ्नो हिम्मत नहारिकन अघि बढेमा हामी सबै सफल हुन्छौँ भन्ने मेरो यो प्रेरणाको नेपोलियन बोनापार्टको प्रेरणाको जीवनी तपाईँहरूलाई प्रस्तुत गरेँ। कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमस्ते, जय नेपाल।